ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। स्वप्नमा प्रभुको दर्शन पाउनु यो हो साधारण दर्शन। मन्दिर मूर्तिमा परमात्माको दर्शन भयो भने यो हो मध्यम दर्शन। ईश्वरको अपरोक्ष दर्शन यो हो उत्तम दर्शन। परमात्माको प्रत्यक्ष साक्षात्कार भएपछि जीवन सफल बन्छ। वेदान्तमा साक्षात्कारको दुई प्रकार वर्णन भएको छ, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। जसले ईश्वर कुनै एक स्थानमा छ भन्छन्, जसले ईश्वर कुनै एक स्थानमा छ भन्छ त्यसलाई परोक्ष साक्षात्कार भन्नुपर्छ। ईश्वर बिना केही छैन, ईश्वर मात्र सबै कुरा हुन्, म पनि ईश्वरदेखि भिन्न छैन। यो हो ईश्वरको अपरोक्ष साक्षात्कार। श्री श्री सिद्धेश्वर त्र्यम्बकेश्वर शिवशक्ति धाम की जय। समस्त श्रोतावृन्द, हजुरहरूले सुनिरहनु भएको छ विजयपुर माधुरी पथार श्री श्री सिद्धेश्वर त्र्यम्बकेश्वर शिवशक्ति धामबाट सुन्दर अमृतमय वाणी, सुन्दर सत्सङ्ग हजुरहरूले सुनिरहनु भएको छ र हजुरहरूले सुन्नुहोला र कमेन्ट गर्नुहोला र समस्त भक्तवृन्दलाई राधे राधे। जसलाई म स्वयं ब्रह्मा हुँ, अहं ब्रह्मास्मि यस्तो ज्ञान हुन्छ, त्यसलाई अपरोक्ष साक्षात्कार हुन्छ। जसलाई म स्वयं ब्रह्मा हुँ, अहं ब्रह्मास्मि यस्तो ज्ञान हुन्छ, त्यसलाई अपरोक्ष साक्षात्कार भएको भनिन्छ। हेर्नेवालाले ईश्वरलाई देख्न साथ ईश्वरमय बनिहाल्छ भने त्यसलाई ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। ईश्वर सबैमा अनुभव गर्दा गर्दै जो त्यसैमा एक रूप भइहाल्छ, केवल त्यसले मात्र ईश्वरको परिपूर्ण स्वरूपलाई जान्न सक्छ, चिन्न सक्छ र वेदान्तमा यसैलाई अपरोक्ष साक्षात्कार भन्दछन्। ईश्वर जगतमा कुनै एक स्थानमा हुनुहुन्छ भन्ने यो ज्ञान पनि अपूर्ण छ। ईश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ केवल एक मूर्तिमा या मन्दिरमा रहन सक्नुहुन्न, अटन सक्नुहुन्न। मन्दिरमा प्रभुको दर्शन गरिसकेपछि ज्ञानी पुरुषको दृष्टि जता जता जान्छ त्यतै त्यतै भगवानको रूपको दर्शन हुन्छ। मन्दिरमा प्रभुको दर्शन गरेर बाहिर आएपछि प्रत्येकमा परमात्माको दर्शन पाउनुपर्छ। यही ईश्वरको असाधारण दर्शन हो। जो परमात्मा ममा हुनुहुन्छ उहाँ सबैमा हुनुहुन्छ। यस प्रकार अखिल जगत जसलाई ब्रह्म स्वरूप देखिन्छ त्यही ज्ञानी हो। सबमा परमात्माको अनुभव गर्दा गर्दा तिनलाई आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव हुन्छ। परमात्माको परोक्ष दर्शनको कुनै विशेष लाभ हुँदैन, तर जीव जब परमात्माको अपरोक्ष दर्शन गर्दछ तब मात्र कृतार्थ हुन्छ। ज्ञानी पुरुषलाई तर आफ्नो स्वरूपमा पनि श्री भगवान देखिनुहुन्छ। यही अद्वितीय हो। श्रीकृष्ण लीलाहरू यस निमित्त हुन जुन यो लीलाहरूको चिन्तन गर्ने गोपीहरू आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गर्छन्। लीला देखने मै गई मैं हो गई लाल, लीला देखने में गई मैं हो गई लाल मेरे प्यारे। ये जो गोपियाएं हैं ऐसे चिंतन करती थी हमारे कृष्ण जी का, तो लीला देखन में गई मैं हो गई लाल, ये गोपियां इस प्रकार इस भावना से ही भगवान को देखते थे। गोपीहरूलाई आफ्नो स्वरूपको विस्मरण भएको छ र भन्दछन् मैं कृष्ण हुँ, म कृष्ण हुँ। आफ्ना प्यारा श्री कृष्णको सबैमा अनुभव गर्दै छँदी गोपिनीहरू श्रीकृष्णमय बन्न गएका छन्। जसलाई आफूभित्र परमात्माको दर्शन हुन्छ त्यही जीव परमात्मामा मिल्न जान्छ। आफूभित्र जसलाई परमात्मा देखिनुहुन्छ त्यसपछि त्यो जीव ईश्वरबाट अलग बस्नै सक्दैन, त्यो ईश्वरमा मिल्न जान्छ। यही श्री भागवतको फल हो। ज्ञानी ज्ञानद्वारा परमात्मा ब्रह्मको अपरोक्ष साक्षात्कार गर्दछन्। उता वैष्णव भक्त प्रेमद्वारा प्रभुको अपरोक्ष साक्षात्कार गर्दछन्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् राधे राधे। ईश्वरले जीवलाई आफ्नो बनाएर जब आफ्नो स्वरूपको दान गर्नुहुन्छ तब जीव पूर्ण हुन जान्छ। बिना ईश्वरसँग संसार अपूर्ण छ, जीव अपूर्ण छ। त्यसकारण यसलाई शान्ति छैन। नारायण नै पूर्ण हुनुहुन्छ। सच्चा शान्ति नारायणमा छ, नरनारायणको अंश हो। त्यसकारण नरनारायणमे मिसन जान चाहन्छ। श्री नारायणलाई चिनाउने र श्री नारायणमा लीन हुने साधन यो श्रीमद्भागवत शास्त्र हो। जीव नारायणको अंश हो, यसले तर उसमा मिसिन जानु छ। यसका निमित्त शास्त्रहरू अनेक उपाय बताएका छन्। कर्म मार्ग, ज्ञान मार्ग, भक्ति मार्ग। भगवानलाई चिन्न छ भने मेरे प्यारे आगे तो आप कर्म मार्ग में जाओ, यानी कि अच्छा कर्म करो। अच्छा कर्म किसको कहते हैं कि आप मठ मंदिर में जाओ, जा कर के भगवान का उस स्वरूप का दर्शन करो। दर्शन करने के बाद में जो मन है उस मन को भगवान के चरणों में अर्पित करो। ऐसे आप जब दर्शन करने जाते हैं मंदिर में तो सांसारिक विषय का दर्शन कर लेते हैं, तो सांसारिक विषय का दर्शन, सांसारिक विषय का चर्चा नहीं करना है। कर्म मार्ग, भगवान को पाना है, सबसे आगे अपना कर्म ठीक करो। आप जो कर्म कर रहे हैं उस कर्म में आप ज्ञान का प्रवेश करवाओ, यानी कि ज्ञान मार्ग। एक है कर्म मार्ग और दूसरा है ज्ञान मार्ग, तीसरा है भक्ति मार्ग। भक्ति मार्ग जैसे जो मीरा जी हैं, मीरा तो कहती थी मैं तो प्यारी हो गई कृष्ण की, प्यारी हो गई कृष्ण की, और साक्षात भगवान श्री कृष्ण ने मीरा को आशीष वचन भी दिया है। भक्ति मार्ग में जब वो चली गई तो आशीष वचन भी दिया है। उपनिषदद्वारा उपनिषदहरूका ज्ञानबाट ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ। तर श्री व्यासजीले विचार गर्नुभयो उपनिषदहरूको भाषा नबुझ्ने छ, साधारण मानिसले यसलाई बुझ्न सकेको छैन। साधारण व्यक्तिले उपनिषदका वेदका ज्ञान बुझ्न सकेका छैनन्। उपनिषदहरूको ज्ञान दिव्य छ, तर हामी जस्ता विलासी मानिसहरूले त्यस्तो दिव्य ज्ञानको अनुभव गर्न सक्दैनौँ, किनभने मानिसहरूको जीवन अति विलासी छ। त्यसकारण ज्ञान मार्गद्वारा जीव ईश्वर नजिक जान सकोस् भन्ने कुरा असम्भव छ। अति वैराग्य बिना ज्ञान मार्गमा सफलता पाइँदैन। ज्ञानको जग हो वैराग्य, यस किसिमको अति वैराग्य पाउन कठिन छ। श्री शुकदेवजी महाराजलाई यस्तो अतिवैराग्य प्राप्त भएको थियो। जन्मन साथ उहाँ वनतर्फ लाग्नु भएको थियो र पिताजीलाई भन्नुभएको थियो, हजुर पिताजी होइन र म पुत्र होइन, हजुर पिताजी होइन र म पुत्र होइन। वेदले त्यागको उपदेश गर्दछ, शास्त्रले सबै कुरा छोड भन्दछ। शास्त्र के भन्छ भने काम छोड, क्रोध छोड, तर मानिस केही छोड्न सक्दैन। जो साधारण पान सुपारी छोड्न सक्दैन भने, जो साधारण पान सुपारी छोड्न सक्दैन भने तिनीहरूले काम, क्रोध, लोभ कुन प्रकारले छोड्न सक्लान्? तिनीहरूले घरको त्याग कसरी गर्लान्? तर वेदान्त शास्त्रले भन्दछ, सबै छोडेर सर्वस्व त्यागेर ईश्वरका पछि लाग्यो भने तिमीले ईश्वरलाई चिन्न सकौला, उनीसँग मिल्न सकौला। सबैको त्याग, सर्वस्वको त्याग त साधारण मानिसका निमित्त सजिलो छैन। वेदका चार भाग छन्। चारों तरफ कैमरा लगा हुआ है, सभी लोग सावधान होकर के आप लोग सुने। वेदका चार भाग छन्। एक संहिता, एउटा ब्राह्मण, एउटा आरण्य, एउटा भाष्य। वेदहरूको समाप्ति उपनिषदहरूद्वारा हुन्छ, त्यसकारण उसलाई वेदान्त भन्दछन्। आरण्यकमा उपनिषदको भागमा पर्छ। जुन ग्रन्थहरूको चिन्तन ऋषिले गर्दछन् तिनलाई आरण्यक भनिन्छ। घरबार भोगविलासहरूमा बस्नेहरूलाई उपनिषदहरूमाथि उपनिषदहरूका अध्ययनमा अधिकार छैन। हामीहरू जस्ता संसारमा जेलिएको जीवले उपनिषदको ज्ञानलाई पचाउन सक्दैनौँ। यिनै कुराहरूलाई विचार गरेर भगवान श्री व्यासजीले श्रीमद् भागवत शास्त्रको रचना गर्नुभएको हो। उपनिषदहरूले देखाएको बाटो हामी जस्तालाई सजिलो छैन। उपनिषदको तात्पर्य त्यागमा छ। उपनिषदहरूको तात्पर्य त्यागमा छ। जब हामीमा एउटा त्याग हुन्छ, भोग लागिरहेको छ, अगाडि भोजन राखिरहेको छ, खाउँ खाउँ लागिरहेको छ, तर हामीहरू त्याग्न सक्दैनौँ। उपनिषदहरूको तात्पर्य त्यागमा छ। जो पान सुपारी चाय छोड्न सक्दैनन् र जो 2-4 घन्टा कथा सुन्न बसे पनि साथमा मोबाइल छोड्न सक्दैनन् भने काम क्रोधादि विकारहरूलाई तिनले कसरी छोड्न सक्लान्? जो काम सुखको उपभोग गर्दछन् तिनले योग अभ्यास गर्न सक्ने छैनन्। भोगी यदि योगी हुने हो भने त्यो रोगी हुन जाला। ज्ञान मार्गमा जसको पतन हुन्छ त्यो नास्तिक बन्दछ। योगमा जसको पतन हुन्छ त्यो रोगी बन्दछ। भक्ति मार्गमा जसको पतन हुन्छ त्यो आसक्त बन्दछ। मानिस योग अभ्यास गर्न सक्दैनन्। यो भागवत शास्त्रको रचना कलियुगका जीवहरूको उद्धार गर्नको निमित्त भएको हो। भन्नुहोस् वृन्दावन बिहारी लाल की जय, आज के आनन्द की जय। श्रीमद् भागवत एक नयाँ बाटो देखाएको छ। श्रीमद् भागवतमा एक नयाँ बाटो देखाएको छ। हामी घरबाट काम धन्दा छोड्न सक्दैनौँ भन्नेहरूलाई भागवत शास्त्र भन्दछ, निराश नहुनु, सबै कुरा छोडेर जङ्गलमा जाने आवश्यकता छैन। केवल जङ्गलमा जानेले मात्र आनन्द पाइन्छ भन्ने कुरा होइन। जीव जब सबै प्रकारका प्रवृत्ति छोडेर निवृत्तिमा बस्छ त्यस बेला पनि मनमा प्रवृत्तिको विचार आउँदछ। श्रीमद् भागवत शास्त्रको आदर्श दिव्य छ। गोपीहरूले घर छोडेनन्, गोपीहरू घरको काम गरिरहन्थे, तिनीहरूले स्वधर्मको त्याग गरेनन्, तिनीहरू वनमा गएनन् र पनि तिनले श्री भगवानलाई प्राप्त गर्न सकेका थिए। श्रीमद् भागवत शास्त्रले यस्तो बाटो देखाउँछ मेरे प्यारे। योगीहरूले जुन आनन्द समाधिमा पाउँछ त्यही आनन्द तपाईहरू घरमा बसी बसी पाउन सक्नुहुन्छ। तर तपाईको प्रत्येक व्यवहार भक्तिमय, प्रेममय, स्नेहमय भएको हुनुपर्छ। गोपीहरूको प्रत्येक व्यवहार भक्तिमय, प्रेममय, स्नेहमय, ममतामय बन्न गएको थियो। घरमा बसेर पनि श्री भगवानको दर्शन हुन सक्छ। गोपीहरूका घरमा मात्र परमात्माको दर्शन भएको छ। गोपिनीहरू यही सम्झिन्थे मेरे प्यारे, गोपिनीहरू यही सम्झिन्थे र भन्थे, जहाँ हामी छौँ हाम्रा श्री कृष्ण हाम्रा साथ हुनुहुन्छ। व्रजमा यस्ता गोपीहरूको दर्शन गरेर उद्धवजीको ज्ञान गर्व घटन गएको थियो। गोपीहरूको सत्सङ्गपछि उद्धवजी भन्न थाल्नुभयो। भन्नुहोस् वृन्दावन बिहारी लाल की जय, आज के आनन्द की जय। वन्दे नन्द व्रजस्त्रीणां पादरेणुमवीक्षिणस तासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। नन्द बाबाको व्रजमा बस्ने यी गोपिनीहरूको चरणलाई बारम्बार प्रणाम गर्छु र यसलाई शिरमा चढाउँछु। अरे यी गोपिनीहरूले भगवान श्रीकृष्णका लीला कथाहरूका सम्बन्धमा जो गुणगान गरेका छन् तिनले त तिनै लोकलाई पवित्र गरिरहेछन् र सदा पवित्र गरिरहनेछन्। गोपिनीहरूले सबैमा श्री भगवानलाई देखिरहन्छन्। उनीहरू भन्छन्, यो वृक्षमा, यो लतामा, यो फुलमा, यो फलमा मलाई मेरा प्रभु देखा पर्नुहुन्छ। मेरा कृष्ण तर मलाई छोडेर जानुहुन्न। गोपिनीहरूलाई घरमै श्री परमात्माको साक्षात्कार भएको छ। श्री मद्भागवतमा भनेको छ, घरमै बसी आफ्नो व्यवहार गरे तापनि परमात्मालाई प्राप्त गर्न सक्नेछौ। घरमा बसेमा पाप लाग्दैन, तर घरलाई मनमा राख्नु पाप हो। सबैलाई साधु हुने आवश्यकता छैन। यदि तपाईहरू सबैले सन्यास लिनुभयो भने साधु सन्यासीहरूको स्वागत कसले गर्ला, उनको सम्मान कसले गर्ला? गोपिनीहरूको प्रेम लक्षणा भक्ति अति दिव्य छ। उनलाई घरमा बस्दा पनि प्रभुको प्राप्ति भएको छ। श्रीकृष्ण रूप बनेका छन्। यस प्रकार श्रीकृष्णमा जसको मन मिसिन जाला त्यो श्रीकृष्ण रूप भइहाल्नेछ। यस्तो अलौकिक भक्ति मार्गको भगवान व्यास नारायणले यस शास्त्रमा वर्णन गर्नुभएको छ र यसै भक्तिद्वारा परमात्माको साक्षात्कार हुन्छ। भन्नुहोस् राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद् भागवतले तपाईको प्रत्येक व्यवहारलाई पनि भक्तिमय बनाइदिनेछ। भागवतले व्यवहार र परमार्थको समन्वय गरिदिनेछ। तपाईलाई यसले घरमा तै आनन्द दिनेछ जो आनन्द योगीले वनमा बसेर भोग्दछन्। योगीहरूले समाधिमा जस्तो आनन्द पाउँछन् त्यस्तै आनन्द गृहस्थीलाई पनि प्राप्त हुन सकोस् भन्नलाई भागवत शास्त्रको रचना गरिएको हो। यसको विषय सुखहरू प्रति वैराग्य होस् र प्रभुमा प्रेम जागोस्, यही श्रीमद् भागवतको कथा लीलाहरूको उद्देश्य हो। भागवत अर्थात् भगवानलाई भेट्ने मिलाइदिने साधन हो। सन्तहरूको आश्रय लिने सन्त भन्दछन्, भागवतको आश्रय लिने भगवान हुन्छन्। भक्ति केवल मन्दिरहरूमा मात्र हुने होइन, तर जहाँ पनि बस्नुहोस् त्यहाँ पनि हुन सक्दछ। यस भक्तिका निमित्त कुनै देश, स्थान या काल समयको आवश्यकता पर्दैन। भक्ति 24 घण्टा गर्नु छ। भक्तिको काल समय र भोगको काल समय पनि यस्तो भेद जसले गर्छ त्यसले भक्ति गर्न सक्दैन। भक्ति अटुट गरिरहौँ, निरन्तर गरिरहौँ, 24 घण्टा सम्बन्ध बनाइराखौँ। साथै ध्यान राख्नुहोस्, सदा सावधान हौँ, मायाको साथ सम्बन्ध हुन नजाओस्। भन्नुहोस् श्री राधे, जय श्री राधे। जब वसुदेवजीले श्रीकृष्णलाई शिरमा राख्नुभयो तब उहाँको ब्रह्म सम्बन्ध भयो, जसले गर्दा हात घोडाका नेलहरू छिनिए। तर योग मायालाई लिएर जब फर्कनु भएको थियो फेरि बन्धनमा पर्नुभयो। वसुदेवजीको ब्रह्म सम्बन्ध भयो, तर उहाँले यसलाई दिगो गराउन सक्नु भएन। ब्रह्म सम्बन्धलाई टिकाएर राख्नुपर्छ। ईश्वरको स्मरण छोड्नुहुन्न। वैष्णव भक्त भगवानको साथ खेल्दछन्। जीव जो कामहरू सब ईश्वरका निमित्त गर्दछ तब त्यसको प्रत्येक क्रिया भक्ति बन्न जान्छ। भक्तिको विशेष सम्बन्ध मनका साथ छ र जसबाट भक्ति मनद्वारा हुँदैन, त्यसलाई तनबाट सेवा गर्नुपर्ने आवश्यकता छ। मानिसको सेवा श्रेष्ठ हो। साधु सन्त मानसिक सेवामा तन्मय रहन्छन्। यस्तो सेवा तन्मयताका भएका खण्डमा जीव कृतार्थ हुन जान्छ। भक्ति मार्गका गुरु गोपिनीहरू मात्र हुन्। उनको आदर्शलाई मन र आँखाका सामुने राख। ज्ञान मार्ग र योग मार्गबाट जुन ईश्वरको आनन्दको अनुभव हुन्छ त्यही आनन्दको अनुभव यस भक्तिबाट सहजै प्राप्त हुन्छ। भन्नुहोस् राधे राधे। ज्ञानी योगीहरूलाई जब ब्रह्मानन्द प्राप्त हुन जान्छ त्यही यस साधारण जीवात्मालाई पनि प्राप्त होस् भन्ने उद्देश्यले श्रीमद् भागवतको रचना भएको हो। यसमा भगवानको स्वरूप बताएको छ। भगवान कस्ता हुनुहुन्छ भने तापत्रय विनाशाय। परमात्माको स्वरूप वर्णन गर्दै भनिएको छ तापत्रय विनाशाय। दुःख मनको धर्म हो, आत्माको होइन। व्यक्तिलाई दुःख मनमा हुन्छ, आत्मामा हुँदैन। एकैछिन दुःख, एकैछिन सुख, एकैछिनमा मन प्रसन्नता, एकैछिनमा मन उदासीनता, यो दुःखको कारण हो। तर दुःख चाहिँ मनलाई हुन्छ, आत्मालाई हुँदैन। मानिस दुःखमा ईश्वरको स्मरण गर्दछ, जसबाट उसको परमात्मासित गहिरो जाँच हुन जान्छ, जसले आनन्द पाउँछ। जीवको स्वभाव राम्रो छैन, परमात्माको शरीर हुन सकिन्छ कहिले नराम्रो पनि। कूर्म अवतार, 12 अवतार शरीर सुन्दर थिए, तर परमात्माको हो स्वहर सुन्दर, अतिशय सुन्दर छ। अर्काको दुःख दूर गर्ने स्वभाव परमात्माको छ।
यसैले श्री भगवानलाई वन्दनीय हुनुहुन्छ। आध्यात्मिक, आदिदैविक तथा आदिभौतिक तिनै प्रकारका तापलाई नाश गरिदिनुहुने भगवान श्री कृष्णको हामी वन्दना गर्छौँ। धेरै मानिसहरू सोध्दछन्, वन्दना गर्नाले के लाभ हुन्छ? वन्दना गर्नाले पाप र ताप डढ्दछन्। श्री राधाकृष्णको वन्दनाले तिम्रा सारा ताप सारा पाप नष्ट हुनेछन्। तर वन्दना गर्दा एक्लै शरीरद्वारा होइन, मनबाट पनि गर्नुपर्दछ, मनबाट पनि गर। अर्थात् श्री राधाकृष्णको हृदयमा सम्झना गर, उनीहरूलाई प्रेम साथ नमस्कार गर। नमस्कारले प्रभुलाई बन्धनमा पारिदिन्छ। दुःखमा जसले मद्दत गर्दछ त्यो ईश्वर हो र सुखमा जसले साथ दिन्छ त्यो जीव हो। ईश्वरले सदा दुःखमा मात्र साथ दिनुहुन्छ, त्यसैले ईश्वर वन्दनीय हुनुहुन्छ। ईश्वरले जस जसलाई सहायता दिएको हुनुहुन्छ उसलाई दुःखमा सहायता दिएको छ। पाण्डव जबसम्म दुःखमा थिए त्यति बेलासम्म श्री कृष्णजीले उनको मद्दत गर्नुभयो। तर जब सिंहासनमा बसे तब श्री कृष्ण पनि त्यहाँबाट हिँडिदिनुभयो। ईश्वर जसलाई पनि भेट्नुभयो उहाँ दुःखमा मात्र भेट्नु भएको छ। सुखको साथी जीव र दुःखको साथी ईश्वर हो। यस कुराको सदा मनन गर। मानिस धन पाउनका निमित्त जति प्रयत्न गर्छ र दुःख सहन गर्छ त्यसभन्दा पनि धेरै कम प्रयत्न यदि ईश्वरका निमित्त गर्छ भने त्यसलाई ईश्वर अवश्य भेटिनुहुनेछ। कन्हैया नबोलाएर पनि गोपिनीहरूका घरमा जानुहुन्थ्यो, तर उहाँ मेरा घरमा किन आउनुहुन, यस्तो कहिले विचार पनि तिमीले गरेको छ? तिमी पनि निश्चय गर, म पनि यस्तो सत्कर्म गर्नेछु जसबाट कृष्णजीको पनि मेरा घरमा आउनु हुनेछ, कृष्णजी पनि मेरा घरमा आउनु हुनेछ। श्री भगवानका सामुन्ने हात जोड्नु, शिर निहुराउनु, यसको के अर्थ हो? हात क्रिया शक्तिको प्रतीक हो। हात जोड्नुको अर्थ हो म यी हातहरूले सत्कर्म गर्नेछु। शिर नुहाउनुको अर्थ हो म आफ्नो बुद्धि शक्तिलाई हे नाथ तपाईमा अर्पित गर्छु। वन्दना गर्नुको अर्थात् हो आफ्नो क्रिया शक्ति र बुद्धि शक्ति श्री भगवानलाई चढाउनु हो। श्री भगवानलाई वन्दना गर्नाले पाप तापको नाश हुन्छ, निर्भय हुने हो भने प्रेमले श्री कृष्णको वन्दना गर। मेरा भगवान दयाका सागर होई बक्सिनुहुन्छ। केवल वाणी र शरीरद्वारा होइन, हृदयद्वारा पनि वन्दना गर्नुपर्छ। हृदयबाट वन्दना गर्नाले श्री भगवानका साथ ब्रह्म सम्बन्ध हुन जान्छ। भन्नुहोस् राधे राधे। जहिले पनि घरबाट बाहिर निस्किँदा श्री भगवानको वन्दना गरेर मात्र निस्किनु पर्दछ। ईश्वर प्रेम चाहनुहुन्छ र प्रेम दिनुहुन्छ। ईश्वर यही सम्झनुहुन्छ, यो मेरो हो र मसँग भिक्षा मागिरहेको छ। वन्दना गर्नाले ईश्वरका साथ सम्बन्ध हुन जान्छ। यस जीवको स्वभाव यस्तो छ जो वन्दनासम्म गर्दैन। घरभित्र पस्न साथ घरमा पत्नी छैन भने आफ्ना बालकसँग सोध्दछ, तेरी आमा कहाँ गई? तर ईश्वरको हो आवश्यकता छ, पत्नीको आवश्यकता छ, ईश्वरको आवश्यकता छैन भन्ने मनमा ठान्छ। तिनी बाहिर भएकी भए पनि तिमी बसेर राम राम भन। बाहिरबाट फर्किएपछि त्यस बखतमा पनि ईश्वरको वन्दना गर। बाटोमा हिँडिरहेका बखतमा पनि ईश्वरको परमात्माको श्रीकृष्णलाई आरम्भ वन्दना गरोस्। यो जीवले प्रेमसाथ परमात्मालाई प्रणाम गरोस्।
यो प्रकारले वन्दना गरियो भने उसमाथि श्री परमात्मा प्रसन्न हुनुहुन्छ। यस जीवले अरू केही नगरे पनि श्री परमात्मालाई बारम्बार वन्दना गरोस्। वन्दना गरियो भने सद्भावनाले गर, प्रभुको ममाथि अनन्त उपकार छ, श्री परमात्माले हामीमाथि कति उपकार गर्नुभएको छ। बोल्न र खानलाई जिब्रो दिनुभएको छ, हेर्नलाई आँखाहरू दिनुभएको छ, सुन्नलाई कान दिनुभएको छ, विचार गर्नका निमित्त मन दिनुभएको छ, बुद्धि र विचार शक्ति पनि परमात्माले दिनुभएको छ। ईश्वरका उपकारहरूलाई सम्झना गर र भन, हे भगवान, म हजुरको ऋणी छु। यस्ता उत्तम भावनाहरूका साथ वन्दना गर अनि भन, मेरा प्रभु हजुरले ममाथि कृपा गर्नुभएको छ, हजुरका कृपामा म सुखी छु। मेरा पाप अनन्त छन्, तर हे नाथ हजुरका कृपाहरू पनि अनन्त छन्। श्री परमात्माको वन्दना उत्तम भावपूर्वक गरियो भने त्यो आवश्यक सफल हुनेछ। पापी छु तापनि परमात्माले मलाई सम्पत्ति र प्रतिष्ठा जगतमा दिनुभएको छ। जीव योग्य छैन तापनि जीवलाई प्रभुले धेरै दिइराख्नु भएको छ। नाथ हजुरको उपकार अनन्त छ। वन्दना गर्नाले अभिमानको बोझ भार कम हुन जान्छ। परमात्माको बिल्कुल वजन भार छैन, कारण उहाँमा कुनै अभिमान छैन। श्रीकृष्ण दुलहीको नगको नथसँग तैलिनु भयो। श्री भागवतको आरम्भ पनि वन्दनाबाटै गरिरहेको छ र वन्दनाद्वारै समाप्ति पनि भएको छ। जय श्री राधे, जय श्री कृष्ण। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।